के के गरेछ त कठै भिनाजु तिम्रो कोठामा जाने होला त, यस्तो मुखी बस्ने रहेछौ तिमी त, के अरे गन्दैन बनाउने पनि थाहा पाउने रहेछौ कोठो।
अब म त एक्लै छु के र, के गर्नु त? तिमीले माझे दिदी गाउँबाट यता घर सहर पाए आउने थाहा थियो पनि पाउँदिन नै र साली, यता काठमाडौँ आइज भन्छु आउँदिन।
के अन्त कहिले दिदीलाई आइज भने यस्तै देखाल्ने यस्तै उ गर्ने गरे कति तीर्थ मानिदियो नि मेरो दिदीले। थुई तिमी भिनाजु त रहन्छौ कतिलाई।
हो त, अब उहाँ उता गाई भैँसा पाल्नु ठिक्क छ क्या, गाई घर पनि हेर्नु त पऱ्यो क्या, घरै संसारलाई पनि आफू जस्तै गराएन, भोलि ऊ ध्रुव कुमारीले आँखा लाइन उतै लगिदिया भने भएको राँगोको समूहलाई उपचारको लागि गिद्ध र चिलहरूको समूह खट्याएको स्थानीय समाचार तथा जातीयमा टोक्नेले बताएका छन्। ल्याइन आउला मनी फेरि बोलाए मसाली ल्याइन आउला मनी फेरि।
नहेर आँखिरा लाउने माया लगाइहाल नहेर आँखिरा।
हे टाउको माथि पगरो सजाउन आएको म त खस भाषा बचाउन चल्यो बतास। पगरो सजाउन आएको म त खस भाषा बचाउन चल्यो बतास।
हजुर हजुर हजुर, मेरो घर त दाङ जिल्ला टरी गाउँ, टरी गाउँ। तिमीलाई माया नमाने मरिजाउँ। नमस्कार हजुर, पटक्क मरिजाउँ हजुर है। नमस्कार, म ध्रुब पुन कमेडी थाहा टिभीको प्रस्तुति, विशेष गरी थाहा प्रत्यक्ष लाइभ दोहोरी लिएर आज पनि आइसकेका छौँ। विशेष गरी सबैजना हजुर है, हामी मान्छे हेर्दा सबरिया मान्छे हौँ हामी वास्तवमा भन्ने हो भने होइन। अलिअलि केही केहीले कहिलेकाहीँ यस्तो नाक ठुल्ठुलो हुन्छ, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ जुङ्गा मिल्दैन नि, यस्तै यस्तै गाह्रै हो होइन। आज रमाइलो हुनेछ, विशेष गरी तपाईँहरूले यो हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। म सम्मानलाई पहिला जोडिहाल्छु, त्यसपछि कुराकानीलाई अगाडि बढाउनेछु। बेलसाँधैदेखि मैले बोलाउँछु ठुल्दाई आहान, अब तिमीबाट जाउनु पर्यो। ठुल्दाई हाम्रो विशेष गरी सल्यान जिल्लामा हुर्केको, सल्यान जिल्लाले माटो, सल्यानको माटोमा खेलेको, रातामाटा सल्यानका अदुवा खाएको बगाल, बेसार खाएको बगाल, हाम्रो कुलबहादुर ओली दाई आउनु भएको छ। आदरणीय दाई, उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत सम्मान गर्छौँ। अनि क्यान फेरि यस्तै गर्न यतातिर फेरि हाम्रो अब शिरमा सिन्दुर हालिसक्नु भएको छ भाउजू होइन, क्यार चौथ भाउजू देवर यता है, ध्रुव देवर, लीला खत्री अहिले दाङ बसाइ छ, सल्यानमै जन्मिनु, कता भयो जन्मिनु भयो? बाबु खोलातिर हो क्या हो त्यतै हो। अब हाम्रो लीला खत्री आउनु भएको छ, उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत सम्मान गर्छौँ। हामी त उतै पश्चिमका मान्छे पऱ्यौँ होइन, यतातिर फेरि धादिङ, हामी सबैलाई समेटेर अगाडि बढिरहेका छौँ। विशेष गरी उहाँलाई पनि अब उहाँकै भाषामा भन्नुपर्दा हिजोबाट हामी नजिक भएको छौँ, किनभने हामीले पनि एक अर्कालाई सहयोग गर्दै हामी पूर्व पश्चिम जता भए पनि हामी अगाडि बढ्नुपर्छ, किनभने साङ्गीतिक माहौलमा जताको मान्छे पनि जोडिन सकिन्छ। त्यसैले हामी शकुन्तला कोइराला धादिङबाट आउनु भएको छ, उहाँलाई पनि हामी जोरदार ताली बजाएर स्वागत सम्मान गर्छौँ। र त्यस्तै गरेर छेउमा हाम्रो उस्तै परे उमेरले पनि हाम्रो अग्रजै हुनुहुन्छ होइन, उमेरले पनि धेरै हुनुहुन्छ, धेरै कुराहरू धेरै भोटोहरू च्यात्नु भएको छ। हाम्रो देउती सुनार आउनु भएको छ धादिङबाटै, उहाँलाई पनि स्वागत सम्मान गर्छौँ। सबै त्रिशुलीको माछा टोली हो फेरि त्रिशुलीतिर होइन, हामी उता शारदाको भन्दै अब म कति पनि ढिला नगरेर यो माइक मैले गनगन गर्नुभन्दा म दाइलाई नै दिन चाहन्छु। र दाइ र यता मेरो त अगाडि भाउजू साइनो लगाइरहेको छु, अब तपाईँ पर्सनल दाइ हुनुभयो, उहाँ पर्सनल भाउजू, उहाँहरूलाई दिन चाहन्छु। त्यसपछि अब रमाइलो मन्थन मन्थन हामी सुरु गर्छौँ है हजुर। हामी सबै यो थाहा टिभी थाहा लाइभ दोहोरीकै सबै टोली, थाहा प्रत्यक्ष दोहोरीकै टोलीहरू छौँ। उता क्यामेरामा साथ दिनुभएको छ है, सबैलाई सम्मान गर्दै सबैलाई परिचय दिँदा एक घन्टै लाग्ला होइन। यता छेउतिर हाम्रो सदस्य कामना ओली हुनुहुन्छ, यता पनि रोल्पाबाट फेरि है, उहाँहरूलाई मैले जति जति नाम भने उहाँहरूलाई चाहिँ खादा ओढाएर सम्मान गरिदिनु होला। विशेष गरी तपाईँलाई धन्यवाद, धादिङबाट उहाँहरूलाई यहाँसम्म ल्याउनु भएको छ, तपाईँलाई पनि धन्यवाद भन्दै एक खादा ओढाइदिनु होला। हामी रमाइलो गर्नेछौँ सबैलाई। ल एकपल्ट ताली बजाउँ है साथीहरू सबले। कति गनन गन, यहीमा सिँगार पनि बजाउन मिल्छ। कत गनन गन गन गनन गन तक गन गन चक। ल ठिक छ है, यो मुखले पनि बज्छ, मेरो मादल त केही छैन। भन्दै अब हामी रमाइलोतिर जान्छौँ दाइ है। घोप्टे परे चेप्टे परे, अब बाँकी तपाईँकैबाट।
कस्ता नाम्रा मान्छे मैले त कहिले देख्दा हो भन्ने सामान आउँथ्यो भला, आज ध्रुव कुमेरलाई देख्न पाइयो, तीर्थै गए नि माने आउँछ। एक फेर उहाँका लागि मुलुक सबैले ताली ठोकिदिया हुन्थ्यो। कस्ता नाम्रा मान्छे हुनुहुन्छ, लाई टोपी लायो भने कस्तो सुहागो, कठै कठै सानो छने बेला पनि टोपी लाउने, अलि मजेउलो भए बेला पनि टोपी लाउने, ठुलो भए बेला पनि टोपी लाउने, ऐचेल पनि टोपी लाउनु जान्नु भ्याउ रहेछ, अझ बिर्सिनु भ्याउ रहन्छ। तपाईँ त नाम्रा मान्छे हुनुहुन्छ। त्यो कानुनमा पनि कस्तो मुन्द्रो लाउनु भ्याउ रहेछ। हाम्रा गाउँकी साइले सान्जाले पनि यस्तै मुन्द्रो लाएछन्, तपाईँले पनि लाउनु भ्याउ रहेछ होला, साइले सान्जा इज्जत राख्नु भ्याउ रहेछ।
दाइ फरक यति छ, पहिला अब जाँगे लाउँथ्यो, आज पाइन्ट लाउनु लागेको छु।
पाइन्टर लाउनु भ्याउ रहेछ, कस्तो राम्रो बुक साइड लाउनु भ्याउ रहेछ। यो कोट पनि पोहोर लाए जस्तै रहेछ, उस्तै रहेछ। कहाँ
बिहाको हो दाइ, बिहामा भत्यार खानेवाला अलिअलि
ए भतियारकै ए सिकारको झोल लगाइ थियो है त्यहाँ कोटनमा।
बेहुलो भन्दा।
कस्ता नाम्रा मान्छे। हाम्रो चाहिँ यो मनोरञ्जन अग्रजलाई सम्मान, नवलाई प्रोत्साहन, प्रतिभा र कला गलाको खोजी। आहा कस्तो राम्रो नारा रहेछ, यो नारै हेर्न म त दङ्ग परेँ। यस्तो राम्रो रहेछ थाहा लाइभ दोहोरी, कस्ता नाम्रा नाम्रा ढाका टोपी लाइन बस्नु भ्याउँछ अनि कुला घाँडा समाइन, मादल बाजा गाजा तिनी सब ल्याइन तम तयार भएन बस्नु भ्याउँछ। कस्तै राम्रै राम्रै सञ्चरी हुनु भ्याउ रहेछ कठै कठै। त्यो पोत्या पनि कहाँका तय भले उयो हाम्रै गाउँको सञ्चरी र यिनको पोत्या त एकै नस्या रहेछ। सबै कस्तै राम्रो राम्रै सञ्चरी आउनु भ्याउ रहेछ। त्यसै गरी आज सञ्चरी आएछन् कठै कठै कस्ती राम्री। पहिलोपल्ट काठमाडौँ आए कस्तो लाग्यो सञ्चरी, के लाग्यो काठमाडौँ आउने बेला कस्तो लाग्यो? यो एक फेर टिभीमा देखिने सामान आएको थियो भने खुब चर्चा परिचर्चा जातिपिति गरिरहेको थियो क्यारे। गाउँमा छने बेला त आँखा चोइटै चोइटै मोबाइल हेर्थ्यौ, कस्तो मान्यौ के मान्यौ भन मुल्क आएको छेउ त्यहाँ नि।
अब मैले त यहाँ त कै माने कहाँ मोबाइलमा हेरे जस्तो हुने, यस्तो त छुट्टै कै तीर्थै मानेको छु यहाँ आइन यस्तो हेर्न पाउँदा देख्न पाउँदा। मोबाइलमा कसरी आउँदो, कसरी गराउँदो, कसरी खिच्दो क्यामेराले भन्ने अर्कै मान्थेँ मैले त। अनि यस्तोमा के हुने खिच्याउने छ।
हो त गाउँ क्या भैँसलाई उयो घाँस हाले नि हुनु र उयो मल फाले नि हुनु र
अनि के अन्त काठमाडौँमा पहिलोपटक आइछु, जता गयो उस्तै छ, जता गयो उस्तै छ, अनि यस्तै हो।
गाउँ गाए नि हुनु र सहर भन्ने सहर हो क्यारे। यो त 55 झ्याले दरबार भ्याउ ठाउँ पनि हिछ क्यारे, ठुल्ठुला मन्त्री प्रधानमन्त्री बस्ने ठाउँ पनि हिछ क्यारे। पहिला पहिला राजा रजेउटा बस्याको ठाउँ पनि हि, पशुपतिनाथ बस्याको ठाउँ पनि हि। यी चाहिँ कस्ता कस्ता नाम्रा नाम्रा मान्छे कता कताबाट आउँछन्, कहाँ के सञ्चरी हुन्, कस्ता कपडा लत्ता लाएछन्, कस्ता सबका हालिएछन्। यिनीहरूले घरनु पनि यस्तै लाउँदैनन् कि यहाँ मात्रै लाउँदैनन्, कठै कठै जातिविधि नाम्रा छन्। त्यो नौगिरी पनि कस्तो टलक्क नौगिरी लाएर चाहिँ नि नानी त यिनको त बिहा भ्याउ छैन नि क्या अझै।
तपाईँ त कसको बिहा छैन कि बिहा छ कि भन्ने हेर्नु रहेछ भिनाजु। अनि यहाँ घरमा दिदीले वा कस्तो दुःख गरेको थियो तिम्रो यहाँ हेऱ्यो म हेर्न आयो। अनि के भने काठमाडौँमा कसरी मुखी बसेको छौ, कसरी खान्छौ, कता मुखी काम गर्छौ भनेर तिम्रो काम गरेको ठाउँ ठहर हेर्न आएको त नि म काठमाडौँ आएँ।
हो त अब त देख्यौ त सालिए कस्तो रहेछ अनि भिनाजोले काम गर्ने ठाउँ यता मुख्यौ रहेछ क्यारे। मुल्क दुनियाँले ल्याउँछन् यिनी क्या कोला घारा उयो मका नल जस्ता के आउने यिनी घोचा मुख नि लाइन बोल्नु पर्ने रहेछ क्यारे। थोता आयो नि उयो मका उधारे आयो बिर्स्यौ कि बिर्सिनौ साली के गरिरहेछौ अनि दिदीसँग भेट्यौ कि भेटिनौ के भन्छन् दिदीले?
यो कहाँ बिर्सिनौ, छैन बिर्से। दिदीसँग भेटिन आयो, आउने बेलामा जान्लाई हो गएछ नि भिनाजा कोठामा गएछ, के के गरेछ त कठै भिनाजु तिम्रो कोठामा जाने बेला त यस्तो मुखी बस्ने रहेछौ तिमी त, के गर्दैन बरालले पनि थाहा पाउने रहेछौ कोठो।
अब म त एक्लै छु क्यारे, के गर्नु त, तिमीले माझे दिदी गाउँबाट यता घर सहर पाए आउने थाहा थियो पनि पाउँदिनँ क्यारे साली, यता काठमाडौँ आइज भन्छु आउँदिनँ।
के अन्त कहिले दिदीलाई आइज भने यस्तै देखाल्ने यस्तै उ गर्ने गरे कति तीर्थ मानिदियो नि मेरो दिदीले। थुई ती भिनाजु त रहन्छौ कतिलाई
हो त अब उहाँ उता गाई भैँसा पाल्नु ठिक्क छ क्या, गाई घर पनि हेर्नु त पऱ्यो क्यारे, घरै सञ्चारलाई पनि आफू जस्तै गराएन, भोलि ऊ ध्रुव कुमारीले आँखा लाइन उतै लगिदिया भने मेरो त चिल्ली न बिचल्ली हुन्छ। तिम्रो पनि बिहा भइसकेको छ क्यारे साली, भोलि फेरि सारू भाइले गुनगुन गर्लान् तिमीलाई ल्याउँ भने अब दिदीलाई उहाँले ध्रुव कुमारीले लगिदिए सकिएन नि।
के कहाँ लग्नु हुँदो लग्नु हुन्न। त्यस्तो कहिले कहिले ल्याइन तीर्थ एक दुई वर्ष सधैँ नबसाले पनि ल्याइन यस्तो काठमाडौँ सहर घुमाउने, पशुपति बाइक घुमाउने, यताउता घुमाउने गरे त तीर्थै त मानिदिन्थ्यो दिदीले। गाउँमा हुनु दुःख गरेको छैन
कस्तो कस्तो गरिआएछन् र दिदीले, मसँग त केही भन्दिन्न त, के गरिआएछस् कसो गरिआएछस् भन्ने सोध्छु, केही भन्दिन्न।
भन्दिनँ। त्यो लुकाउन नखोज भिनाजु तपाईँले अहिले त्यो मान्छे आएपछि त्यो लुकाउन नखोज, दिदीले गरे दुःख त कस्तो छ कस्तो।
कस्ता मुखी गरेछ, कस्ता कस्ता दुःख गरेछ। भाँडा माझेपछि जुठा भाँडा माझ्ने थाहा थिति पाउँदिन्न, सिकार पनि राम्रोसँग खाएपछि दाँतमा सिकार कोट्याला त्यो सिन्काले फाल्ने थाहा थिति पाउँदिन्न। तिम्रै माझे दिदी पनि ठिक्कै छ साली, बरु तिमी राम्री छौ हेर दिदी भन्दा त।
हुन्थ्यो मलाई
तिम्रा जस्तै सिप त्यसले जाने भए कति राम्रो मान्दा।
किन नजानु दिदीलाई ठाउँमा ल्याएपछि यस्तै जानेछ न, ल्यायो अब ल्यायो भिनाजु, त्यस्तो नगरे दिदीलाई।
ह त अब अर्की फेर आउने बेला यहाँबाट जाने बेला एउटा पाउरोटी कोसेली लगिदेउले, अनि तिम्रो माझी दिदीलाई आउने बेला चिल्ले रोटा ल्याइन भिनाजुलाई लगिदिने अरे भन्न भन्या, अलिकता रोटो यहाँ ध्रुव कमेटीलाई पनि ल्याइन दिनु पर्ला।
अब त कहिले आउने मौका पर्ने थियो र त्यो बा बिरामी भएन औषधि गर्न अब त आयो, बा अझै हस्पिटलबाट आज भर्खर अब उता बसेछन्। अनि
ह त क्या मस्तै जातिबिति बिमारी छन् गरे भन्ने कुरो सुनेको थिएँ क्यारे, कस्ट्या जातिबिति छन् गरे क्या गरिन् त हो।
हो बिरामी छन् त, बिरामी छन्, बिरामी छन्। आज तिमीले पनि फोन सोन गर्ने थाहा पाएनौ त कता छेउ के छेउ भने काठमाडौँ आएन म त अलमल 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 कता हो कता हो, बस पार्कमा भिनाजु आउँछन् कि ल्याउन भन्दै कुरे कहाँ आउँदा आएन।
ह त यिनी मेरो साली पनि कता मुखी रहेछन् भन्या, कता छन् कता छन् भन्छु, यहाँ नयाँ बस पार्क झर्नुपर्ने पुरानो बस पार्क झरी मरिछन्, म यहाँ नयाँ बस पार्क कुर्याउँछु।
मलाई त के थाहा त बस पार्क भन्यो त पहिला ऐचालो बस पार्क त अलि अन्धै होला, पुरानैमा लैजानुहोस् हुई भेटिन्छन् भिनाजु भन्ने भयो, हुई लग्यो त ड्राइभरले।
दे त त्यो ड्राइभर चाँडै बलमाटामा जाला र एक ठाउँ भने अर्को ठाउँ लगी मरेछ। हाम्रो चाहिँ जरपत्ता लगाइन कठै मेरी सालीए भन्दै कता छन् क्या छन् भन्दै खोज्दै जान्छु भने त यी मेरा भिनाजु तिमी यहाँ आयो भन्न यो हात छोड्दै छोडिन् त्यो घरि यतामुखी गरेर आएछन्। अनि सालीले के गर्ने, यतामुखी छन् हेर्नुहोस् मेरी साली, त्यही पनि कहीँ हल्ला नगर्नु होला, तपाईँ त आफ्नो मान्छे हुनुहुन्छ।
अनि अब काठमाडौँ आएन उता घुमाउनुहोस्, पशुपति बाई घुमाउनुहोस्, उता यो स्वयम्भूतिर, अनि एयरपोर्ट यो विदेशबाट आउने जाने गर्छन् गाउँकाले, त्यो ठाउँ घुमाउनुहोस् भने कहीँ फुर्सद छैन। कहाँ जान्छन् यिनी भिनाजु? साँझ पनि 2 बजे जान्छ अरे कोठामा, भिनाजु कोठामा औषधि गर्न बेला बस्नु भने साँझ राति 2 बजे आउने, बिहान बिहान 12 बजेसम्म सुत्ने, के काम के हुन्छ यस्तो?
हो त के गर्ने, यसैलाई त भन्छन् यारै कलाकार तिम्रो साँडे।
हो र यही हो त कलाकार।
हो त कलाकार राति अब तिम्रो साँडे दोहोरी गर्नै पर्यो साली, दोहोरी गरेपछि बिहान चाहिँ 6 बजे उठ्ने भन्ने हुँदैन क्यारे, 12 बजी जान्छ उठ्ने बेला। अब चाहिँ भात पकाउनु पर्यो, तिउन पकाउनु पर्यो, अर्का कोठानो कति दिन जाने हो र आफूले नपकाए हुँदैन, आफ्नै सञ्चरी घरै पाए। अब के सधैँ तिमी यतै भए बसे त राम्रो हुन्थ्यो, अब यतै बस्ने होइन गइजाने भन्छौ।
अनि तम्रो सारो भाइले त फेरि के भन्ला नि त,
त्यही पनि फेरि दिदीले मार्लिन् भन्ने डर छ, शङ्का गर्लिन् भन्ने डर छ, तिम्रो माझे शङ्कालु दिदी केही जातिबिति शङ्का गर्छिन् क्यारे।
यतै सधैँ कहाँ यतै बस्नु, सारो भाइले फेरि उहाँ हराइगेलिस् काठमाडौँ गई भन्न एक त कस्तो गरेको थियो।
ह त सारो भाइ पनि अब होइ मलेसियाको मलेसिया बसिया बसै गरेका छन्, तिनी सारो भाइले मलेसियाबाट यति बेला हेरिरह्या होलान् क्यारे। यो थाहा लाइभ दोहोरीलाई राम्रोसँग सब्सक्राइब गरेन युट्युबमा त्यो राम्रोसँग च्याइकन मुल्क दुनियाँ छेउ त्यो सब्सक्राइब गरिन सेयर गरिकन त्यो के के हुन्छ मुल्क दुनियाँलाई बाँड्या पनि के जान्थ्यो र चाहिँ सारू भाइको पनि त्यहाँ त्यति न छन् त्यति हेरिया त हुनन् क्यारे। माझ मलेसियाबाट दुबईबाट अमेरिकाबाट त मुल्क दुनियाँले हेरिया छ क्यारे यो युट्युबलाई भनेपछि। तिम्रा माझा लोग्ने तिम्रा साक्कै लोग्ने पनि कता मुखिया हुन नि यो युट्युब हेर्दै नहेर्ने, को दिन बिहा गर्थ्यौ सालिए क्या भया मध्ये मान्छ, म त दङ गर्छु तिमी देखिन, कहिले कहिले त मनमनै एक्लै हाँस्छु हेर उल्काए मर्ने छौ। अघि पछि पनि हाँसे हाँसै गर्छौ, यहाँ आएन पनि हाँसे हाँसै गर्छौ। तिम्रो नाम त साली होइन, तिम्रो त हाँसीकली हुनुपर्ने, कस्तो हाँस्न जाने
हाँसी गइल होइन तम्रा कुरै सुनिन हाँसो लाग्छ, तमलाई देख्ने हाँसो लाग्छ के गर्ने र?
टुक्के फुली खसाउले फेरि त्यहाँ राम्रोसँग हाँस्ने बेला छामा त्यहाँ खस्ला, यहाँ त मान्छेले हराहाल्छन्।
हराउने जस्तै छ त सहरै देखिन म त छक परेछु, 3 छक परेछु।
देश त्यो सालीले चाहिँ नि ऊ समाचार सुनाइदिनु होला भिनाजु भन्थ्यो नि, एउटा समाचार सुनाइदिन्छु ध्रुव कमेडी सर, त्यो मुल्क दुनियाँले राम्रोसँग सुन्नु होला। नमस्कार, यो रेडियो बिग्रियाको हो, म ओली वंश चित्रालेखीबाट बिहान 27:30 बजेको समाचार दुइटै कान बुझेर सुन्नुहोस्। दर्शकहरू, सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु। घाइते माछाहरूको उपचार काठमाडौँमा रहेको होटेल मल्लमा हाडी घोप्टे कराईमा नुन मरमला सहित डाडोबाट फराई हुँदै गए राति ध्रुव कमेटीको करेसा बारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटर कच्चा कुचुक, 25वटा आलु पचाक पुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको निगालचुलामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत सेवा सुचारू हुँदा 24वटा राँगाहरू हर्षित, गाउँलेहरू डरले बस्ती नै छोडेर फरार। दर्शकहरू, अब समाचार विस्तारामा।
पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन् भने 2 दर्जनभन्दा बढी गङ्गटाहरूको मृत्यु भएको छ। घाइते माछाहरूको उपचार भने काठमाडौँमा रहेको होटेल मल्लमा हाडीघोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फराई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले जनाएकी छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको पुरानो चुकिलो समाचार अनुसार गए राति भर्खरै मात्र धुर्म कमेटीको करेसबारीमा आलु र टमाटर बीच दोहोरो झडप भएको छ। टमाटरले आलुको बर्को चोरेको आरोपमा लागेको दोहोरो झडपमा परी 24वटा टमाटरहरू कचाककुचुक भएका छन् भने 2 दर्जनभन्दा बढी आलुहरू पचाकपुचुक भएका छन् भने कैयौँ आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याएको स्थानीय समाचारदाता एकान सिंह लोतीरामले जनाएका छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको अर्को पुरानो पासी सडेगलेको समाचार अनुसार सल्यान जिल्लाको निगालचुलामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत सेवा सञ्चालनमा आएको छ। दशकौँ वर्षको मेहनतका प्रयासका बावजुद उक्त ठाउँमा रहेका चमेरो, चिल, लामखुट्टे, बनेवल र राँगाहरूको प्रयासबाट उक्त ठाउँमा बिजुली बत्ती र टेलिफोन सेवा सञ्चालनमा आएको हो। बिजुली बत्ती सञ्चालनमा आइसकेपछि त्यस आसपासमा रहेका सम्पूर्ण गाउँलेहरू डरले बस्ती नै छोडेर भागेका छन् भने एउटा भुसिया बेलानराँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागि उक्त भुसिया बेलानराँगो बेहोस भएको छ र बेहोस भएको राँगोको समूहलाई उपचारको लागि गिद्ध र चिलहरूको समूह खट्याएको स्थानीय समाचारदाता जातेरियामा टोक्नेले बताएका छन्। अब मौसम। धनगढीमा 2 लिटर 1 पाथी 3 माना 4 चम्चो 2 बिरको 1 लिटर 2 गिलास 1 बटको 4 डारो 3 पन्यु 1 लिटर पानी पर्यो। बुटवलमा पानी नपरेर हाहाकार मचियो। मेलम्चीमा 2 बटको पानी भरियो। जुम्लामा पानी नपरेर जुम्लाको चन्दननाथमा रहेका माछाहरू गर्मी ताप्न बाहिर निस्किए र बर्दिवासमा 2 लिटर 1 घैँटो पानी पर्यो। हवस्, यस्तै बासी सडेगलेका पुराना समाचारहरूको साथमा म ओली वंश चित्रालेखी पुनः भेट्ने बाचा गर्दै अहिलेलाई यो बिग्रिया रेडियोबाट फुत्त बाहिर निक्लिन्छु। तपाईँहरू पक्ष पक्षमा हाम्रो युटुब च्यानल हेर्दै गर्नुहोला। घोप्टिया नमस्कार।
खुब राम्रो समाचार भन्नुभयो। अब एउटा गीत गाउनु त सल्यानमा बस्दा पहिला त खुनु गीत गाउनु हुन्थ्यो गाउँमा हुँदाखेरि, यहाँ पनि एउटा गाइन सुनाउनु नि त टप्पा गीत।
छोटी बहन जाँदाखेरि
छोटी बस्नु जाने होला राति दोहोरीमा तिजोताका
पहिला पहिला तिजताको त एक फेरा मका
दोहोरी गाउँ बिना चाहिँ बिर्सेलो हो कि,
तिजताको त एक फेरा झोक्कर पनि नाचे आउँ त कम्मर मर्काई मर्काई कहाँ त बिर्सिन आऊ।
अनि जितेको थिएँ मैले।
हे कर्णालीले बगाइ ल्याल्यो ए ओ आजाउको नल, कर्णालीले बगाइ ल्याल्यो ए ओ आजाउको नल, जत टेक्छौ पाइलो मैले खै पर्दैन ढल, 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 खै पर्दैन ढल। ए जति खाए ओ ते मिठा सल्यानैका मोला, जति खाए ओ ते मिठा सल्यानैका मोला, बिना पानी घट चल्ने हाम्रो निगाल चोला, बिना पानी घट चल्ने हाम्रो निगाल चोला, बिना पानी घट चल्ने हाम्रो निगाल चोला, बिना पानी घट चल्ने।
हे धजय खान्छन् धजय लाउँछन् खैरा बाङ देउताले, धजय खान्छन् धजय लाउँछन् खैरा बाङ देउताले, काने छैनौ डोरे छैनौ लैजान्छ एउटाले, काने छैनौ डोरी छैनौ लैजान्छ एउटाले, काने छैनौ डोरे छैनौ लैजान्छ एउटाले, काने छैनौ डोरे छैनौ। लैजान्छ एउटाले, काने छैनौ डोरे छैनौ लैजान्छ एउटाले, काने छैनौ डोरे छैनौ लैजान्छ एउटाले, काने छैनौ डोरे छैनौ लैजान्छ एउटाले, काने छैनौ डोरे छैनौ।
ए सल्लो ढल्यो सल्यानतिर, साल ढल्यो दाङतिर, सल्लो ढल्यो सल्यानतिर, ए साल ढल्यो दाङतिर, लाउने माया लगाइहाल, ए नहेर आङतिर, लाउने माया लगाइहाल, ए नहेर आङतिर, लाउने माया लगाइहाल, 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 नहेर आङतिर, लाउने माया लगाइहाल।
हे कस्ता नाम्रा मान्स भेट्यौ काठमाडौँ जिल्लामा, कस्ता नाम्रा मान्स भेट्यौ काठमाडौँ जिल्लामा, चोखो माया खोज्दै आउँदा आत्मै मेल मिल्लामा, चोखो माया खोज्दै आउँदा आत्मै मिल मिल्लामा, चोखो माया खोज्दै आउँदा। है ए चोखो माया खोज्दै आउँदा आत्मै मन मिल्लामा, चोखो माया खोज्दै आउँदा आत्मै मन मिल्लामा, चोखो माया खोज्दै आउँदा आत्मै मन मिल्लामा, चोखो माया खोज्दै आउँदा। है है है।
ए सल्यानतिर ढिँडो खाने काठमाडौँ भातमा, सल्यानतिर ढिँडो खाने काठमाडौँ भातमा, एक्लै आइनौ मेरा दाजु, सालीलाई साथमा, एक्लै आइनौ मेरा दाजु, साली छन् साथमा, एक्लै आइनौ मेरा दाजु, साली छन् साथमा, एक्लै आइनौ मेरा दाजु, एक्लै आइनौ मेरा दाजु, सालीलाई साथमा, एक्लै आइनौ मेरा दाजु, सालीलाई साथमा, एक्लै आइनौ मेरा दाजु, लाई साथमा, एक्लै आइनौ मेरा दाजु, सालीलाई साथैमा, एक्लै आइनौ मेरा दाजु।
हे हाम्रा गाउनु भैँसो लोट्यो बाघ देख्दाखेरि, हाम्रा गाउनु भैँसो लोट्यो बाघ देख्दाखेरि, फेर बोलाएमा साली ल्याइन आउला मनी फेरि, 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 आउला मनी फेरि नानी, आउला मनी फेरि, आउला मनी फेरि नानी, आउला मनी, आउला मनी फेरि, आउला मनी फेरि नानी, आउला मनी फेरि, आउला मनी फेरि नानी, आइजाउला नि फेरि, आइजाउला नि फेरि नानी, आइजाउला नि फेरि, आइजाउला नि फेरि बाटो, आइजाउला नि फेरि, आइजाउला नि फेरि बाटो।
सित्तिन राम्रो मान्न मैले त अति राम्रो माने, अचम्मै माने। कस्ती राम्री लखेनी रहेछ नि यिनी लखेनीसँग एउटा नाम सप्रियाकी कस्ती सप्पा रहेछन्, कस्ती चाहिँ नि प्याल
दाइ सब्रिया छिन्, सब्रिया छिन्, पाउडर मात्रै यति
मान्छे पनि फेरि प्याल पुर्या रहेछन्,
हेर लिपस्टिक हेर 10 रुपियाँ लाली क्या, लाली त्यसलाई
लाल लाएर रहेछन्। यिनको पनि साक्कै एउटा न एउटा होला कोही न कोही, तर यिनको बिहा भ्याउ चाहिँ छैन, त्यो त एउटा न एउटा त होला।
सब्रिया छिन् के अरे खोजेले अहिले।
राम्रै माने मैले पनि। अब एउटा गाउनु पर्यो, दोहोरीमा गाउनु पर्यो, एउटा दोहोरीमा रन गाउनु पर्यो।
हुन्छ दाइ, हुन्छ।
कोनी भाकामा गाउने नानी?
हजुर, डाँडै पिपलोमा चल्यो बतास।
हो, डाँडै पिपलोमा चल्यो बतास। लौ बगा लौ, डाँडै पिपलोमा चल्यो बतास, सुन्नुहोस् राम्रोसँग।
यता सालीले रिस मान्नु नि हो कि
फेरि रिस मानौले नै तिमी फेरि तिम्रो त शङ्का गरेर छौ होइतीको होइती।
मैले शङ्का किन गर्दा गाउनु गाउनु मजाले गीत गाउनु।
अब सालीले दिएदैन आदेश भइसक्यो।
उता घर जानलाई नभनिदिनु, उता भाउजूलाई नभनिदिनु।
हे हातमा घडी लाकी छौ घलेकी रहेछौ तिमी बत्ती झैँ बलेकी चल्यो
बतास लारै छौ घलेकी रहेछौ तिमी बत्ती झैँ बलेकी चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ। ए मनै चोरी लाने माया कता छ।
हे रुनी लाएर रहेछौ तिमी पनि चटक्कै भरेछौ चल्यो बतास लाएर रहेछौ तिमी पनि चटक्कै भरेछौ चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास मनै चोरी लाने माया कता छ। मनै चोरी लाने माया कता छ।
हे आँखी फाउने खुर्केर फाली छौ कपालमा नि खैरो नि हाली छौ।
चल्यो बतास खुर्केर फाली छौ कपालमाथि खैरो नै हाली छौ चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास मनै चोरी लाने माया कता छ। ए मनै चोरी लाने माया कता छ।
हे नकल पर्न लाएकी लपक्क दारी पनि पाल्या छौ झपक्क चल्यो बतास लागे हो लपक्क दारी पनि पाल्या छौ झपक्क चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास मनै चोरी लाने माया कता छ। मनै चोरी लाने माया कता छ।
हे नभने है मलाई नि बोका हो, बाउबाजेको संस्कृति जोगा हो चल्यो बतास।
मलाई नि हो, बाउबाजेको संस्कृति जोगा हो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। ए मनै चोरी लाने माया कता छ।
हे भनिसके दारी नै पालेछ, मलाई पनि मन पर्न थालेछ, चल्यो बतास। दारी नै पालेछ, मलाई पनि मन पर्न थालेछ, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
हे सधैँ साडी पटुकी लाउले नि हुन्छ त नि केही दिनमै जाउली नि चल्यो बतास।
पटुकी लाउलिनी हुन्छ त नि केही दिनमा जाउलिनी, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
हे दौरा सुरुवाल क्या राम्रो लाका हो, यति ह्यान्डसम कहाँदेखि आएका हो, चल्यो बतास। राम्रो लाका हो, यति ह्यान्डसम कहाँदेखि आएका हो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
हे मलाई पनि तिमी मन परेको सल्यानदेखि म हेर झरेको चल्यो बतास।
तिमी मन परेको सल्यानदेखि म हेर झरेको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
हे देख्न साथै तिमी मन परेको, किन हो त राजधानी झरेको, चल्यो बतास। तिमी मन परेको, किन हो त राजधानी झरेको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
हे टाउको माथि पगरो सजाउन आएको म त खस भाषा बचाउन चल्यो बतास।
पगरो सजाउन आएको म त खस भाषा बचाउन, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। ए मनै चोरी लाने माया कता छ। ए मनै चोरी लाने माया कता छ। ए मनै चोरी लाने माया कता छ।
हजुर हजुर हजुर, डाँडै पिपलमा चल्यो बतासदेखि अगाडि हामी विशेष गरी मध्यपश्चिममा अत्यन्तै लोकप्रिय, त्यस्तै गरी हाम्रो विशेष गरी सल्यान, रुकुम, प्युठान, दाङमा गुन्जिने एउटा बाउबाजे पुर्खादेखि चलेको एउटा हामी टप्पा गीत पनि प्रस्तुत गऱ्यौँ दाइकैबाट। यो खस भाषा विशेष गरी दाइ खस भाषालाई हामीले बाउबाजेले बराजुले बोलेका भाषाहरूलाई जोगाउँदै हिँड्नु भएको छ, योमा हाम्रो पनि साथ छ दाइ। विशेष गरी बहिनीलाई पनि धेरै धेरै धन्यवाद, गङ्गा बहिनी होइन गाइदिनु भयो विशेष गरी दाइसँगै। त्यस्तै गरी दाइ कस्तो लाग्यो थाहामा आउँदा, सालीसँग आउनु भएको छ आज, कस्तो लाग्यो?
मग्न त जातिविधि राम्रो लाग्यो, मैले युट्युबमा त देखाएको थिएँ, राम्रो मान्थेँ, तर यो जे होस् आज प्रत्यक्ष रूपमा आँखै अज्ञात चाहिँ युट्युबबाट हेरिरहेको मान्छेलाई आफ्नै आँखा अज्ञात जस्ताको तस्तै देख्न पाएँ। टिभीमा जस्तो देखिनुहुन्थ्यो त्यस्तै मान्छे हुनुहुँदो रहेछ, नाक्चो पनि उस्तै रहेछ तपाईँको त, कठै दाँत पनि उस्तै रहेछ तपाईँको, हाँसो पनि त्यस्तै रहेछ, हेर्नुहोस् खाप्चो पनि उस्तै रहेछ, कठै त्यो मुन्द्रो पनि फाल्लो भ्याउनुहुन्छ, नफाल्नु होला, तपाईँका बाजेले पनि लाछन् कि जस्तो लाग्थ्यो,
खाप्छ सबै। बाजे त अलिक ठुलो लाग्यो थियो, मैले अहिले सानो सानो लाग्छ।
अलि सानो लाउनु भयो भला। यो पनि एउटा संस्कृति हो, एउटा बाबुबाजेले लगाएर राखेको चिज हो, यसलाई सदुपयोग गरेर राम्रोसँग अगाडि बढ्नु होला। भला राम्रो लाग्यो। त्यसै गरी हाम्रो बहिनीले कस्तो राम्रो गाउनुभयो, कस्तो राम्रै सञ्चारी हुनुहुँदो रहेछ सबले।
सब्रे पनि मान्छे पनि गीत पनि।
र आज सालीसँग पनि प्रत्यक्ष रूपमा कुरा गर्न पाइयो। सालीले पनि एउटा युट्युबमा देखिने एउटा ठुलो चाहना जे होस् खुब हेर्नुहुन्थ्यो गाउँमा छँदाखेरि, आज प्रत्यक्ष रूपमा आएर यी कुराहरू सुन्नुभयो, आफैले पनि बोल्नुभयो, राम्रो माने। शङ्का नगरे नि त्यहाँ फेरि हेरे हेरे गर्ने
दाइलाई धेरै धेरै धन्यवाद, विशेष गरी हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। र यतातिर तपाईँको साली हाम्रो चाहिँ भाउजू होइन लीला खत्रीलाई पनि धेरै धेरै धन्यवाद। अनि यो माइक यतैतिर दिनु होला। तपाईँले यो भाषाहरू कहिले सुन्नुभएको थियो?
हजुर सुनेको थिएँ मैले।
सुन्नुभएको थियो?
हजुर टिभीतिरै सुनेको थिएँ।
कहाँ कहाँ सुन्नुभएको थियो? टिभीतिर सुन्नुभएको थियो होला, उता इन्द्रेणीतिर।
हजुर हजुर इन्द्रेणीतिर खुब हेर्छु नि त।
अनि तपाईँहरूकोतिर यस्तो भाषाहरू बोल्छ बोल्दैन?
इन्द्रेणी छैन सर, हाम्रो त छैन,
छैन है? कस्तो बोल्नुहुन्छ तपाईँहरूतिर? ल दुईजनाले गफ गर्नुहोस् एकछिन।
हाम्रो त यस्तै हो।
यस्तै नर्मल हामी बोल्दा जस्तो हामीले बोल्ने भाषाहरूमा तपाईँमा कुनै जस्तो अलि नराम्रो तरिकाको हुन्छ कि हुँदैन?
हजुर नर्मलै हो, हजुरहरू जस्तै
त्यो केही शब्दहरू हुँदैन है?
हुँदैन सर, त्यस्तो हुँदैन।
धेरै धेरै धन्यवाद। दाइ केही भन्नुहुन्छ अरू? अब बाउबाजे सबैले जोगा भाषालाई हामी बोल्दैछौँ, ढिरो सिरो सिस्नो खाएर डम्म डगाएर रोटा सोटा बासी रोटा भट्ट सट्ट भुटेर खाएर घट्टतिर गएको मान्छे हामी त होइन, बाँस निगाला सिगाला यो बाँसुरी के हो र मुरली बजा मान्छे हामी त वनबासका, ए खोलामा गएर गङ्गाटा सङ्गटा गरेला मार्या मान्छ, भ्यागुता स्यागुता।
बास बास हो त, मोरली आए चोया मोरली गरे अनि सबै केही बाँकी नराखेका मान्छे हामी। अब मैले कस्तो मान्नुभयो आज कुन कुन देशबाट, कुन कुन ठाउँबाट, कुन कुन जिल्लाबाट, कुन कुन लोकबाट यो मान्नमीका कहाँ कहाँबाट मुल्क दुनियाँले हेर्नुभएको छ। मेसेन्जरमा आएका आवाजहरू कतिको सुन्नुहुन्थ्यो, विशेष गरी मेसेन्जरमा पनि पक्ष पक्षमा आवाजहरू आइरहन्थे। त्यसै गरी युट्युबमा पनि यी हाम्रा खस भाषाको लागि यो हाम्रो खस भाषा हाम्रो अहिले हराउँदै गएको छ। हाम्रो अहिले जुन नेपाली भाषा छ, मौलिक नेपाली भाषा, यही नेपाली भाषाको पनि माउ भाषा जसले हाम्रा पुर्खाहरू नेपालको एउटा जुम्लाको सिजामा आएर बसोबास गरेका थिए र जुम्लाको सिजा राज्यमा चाहिँ नि आदिम कालमा आइसकेपछि त्यति बेलादेखि सुरुवात भएका हाम्रा ती भाषाहरू आज हराउँदै हराउँदै सुधारिएर होस् या विभिन्न चाहिने संस्कृतिहरू अवलम्बन गरेर आज यो दिनसम्म आइपुगेको छ। र अहिले पनि हामीले हाम्रा आफ्ना भाषा संस्कृतिलाई नजोगाउने हो भने हाम्रा पुर्खा बाबुबाजेहरूको एउटा इतिहासै नामेट भएर जाने। हामीले अहिले पनि गाउँघरमा हाम्रो कर्णाली प्रदेश, त्यसै गरी सुदूरपश्चिम प्रदेश र त्यस आसपासमा का विभिन्न जिल्लाबाट बसाइ सरेर नेपाल अधिराज्यभरिका हरेक जिल्लाहरू, ठाउँहरू र अन्तर्राष्ट्रिय देशहरूमा हरेक देशहरूमा हाम्रो त्यो ठाउँबाट जन्मिएर चाहिँ नि विदेशमा विभिन्न कारणले जानुभएको छ। उहाँहरू इन्डियातिर कालापारतिर बस्ने धेरै मान्छेहरूले, धेरै आइमाईहरूले, धेरै लुवाउन छोराले, धेरै सानचरीले यो भाषालाई जातिविधि मन पराउनु भएको छ। अब किनभने यो भाषा त हामीले गाउँघरमा अहिले पनि गाउँघरको बोलीचालीमा यही भाषा नै बोल्ने गरिन्छ होइन, तर बाहिर गएर बोल्दाखेरि लाज हुन्छ, पाख्या भई मागिने भन्ने एउटा अप्ठ्यारो भएको हुनाले एउटा जुन चाहिँ चलन भयो त्यसले गर्दाखेरि यो भाषा आज ओझेल पर्यो। आज मान्छेले तिउन भन्न लाज माने होइन, तिउन भन्ने तरकारीलाई तिउन भनिन्थ्यो एउटा साँझ बिहान। अहिले हामीले त्यही भाषा नै हामी कर्णाली र सुदूरपश्चिमको हरेक ठाउँ र त्यस आसपासबाट बसाइ सरेर चाहिँ हरेक ठाउँमा हरेक भूगोलमा बस्नुहुने हरेक समुदायले चाहिँ घरमा त रोटो नै भनिन्छ, तौओ भनिन्छ, भुजुङ्गो भनिन्छ, भैँसो भनिन्छ, कम्द भनिन्छ, बोक्साइड भनिन्छ, टोपो भनिन्छ होइन, ओर्ने ओछ्याउने सबै अब भोक्तो भनिन्छ, सिरक भनिन्छ, सबै भनिन्छ नि। तर यी भाषाहरू पछाडि जाँदाखेरि हामी अब काठमाडौँ होस् या विभिन्न सहरमा होस्, जब घर छोडिन्छ, घर छोडिसकेपछि सुध्रिएको भाषा भनेर अन्य भाषाहरू बोलिन्छ। त्यो नगरौँ।
हाम्रो आफ्नो बाबुबाजेले बोलिआएको यो भाषा पृथ्वीनारायण शाहको इतिहास दिव्य उपदेश हेर्न सक्नुहुन्छ। पृथ्वीनारायण शाहले नै चाहिँ नि एउटा नेपाल एकीकरण गर्दाखेरि यही भाषा नै बोल्नु भएको थियो। उहाँको दिव्य उपदेश हजुरहरूले हेर्न सक्नुहुन्छ। राजा मानदेव, राजा क्रास चल्लदेखि लिएर धेरैले यो भाषाहरू प्रयोग गर्नुभएको थियो र कुनै बेला यही भाषाकै चाहिँ राज्य थियो। आज सुध्रिँदै सुध्रिँदै आज भाषा मात्रै होइन, हाम्रो धर्म संस्कृतिमाथि पनि विभिन्न कारणले चाहिँ प्रहार हुँदैछ, हाम्रो हरेक रूपमा चाहिँ प्रहार हुँदैछ। यसको जगेर्नाको लागि तपाईँ हामी सबै जुट्नुपर्छ भन्ने हिसाबले म पनि लागेको छु र मकना पनि देश विदेशबाट सबैले साथ सपोर्ट गर्नुभएको छ। अझै तपाईँहरूको साथ सपोर्टको खाँचो छ र तपाईँहरूको साथ सपोर्ट पाइयो भने यो खस भाषालाई तपाईँ हामी सबै लागेर यसलाई स्थापित गराउनु पर्दछ भन्ने एउटा विशेष मेरो चाहना छ र यसमा सबैको साथ सपोर्ट रहिरहोस् भन्ने म यहाँहरू सबैजनाका कुलदेवतासँग दुई जुम्ले हात जोडिकन दसवटै औँला जोडिकन बिन्ती भाव प्रकट गर्न चाहन्छु। र मकना यहाँसम्म बोलाइदिनु भयो हाम्रो ध्रुव कमेडी सर, जो आफैमा पनि चर्चित कलाकार, धेरै फ्यानहरूको मन जित्न सफल, धेरै मेला महोत्सवदेखि लिएर यहाँका प्रस्तुतिहरूको जति चर्चा गरे पनि अत्यन्तै कम हुन्छ। त्यो किनभने तपाईँभन्दा पनि तपाईँको इतिहास आफै बोलेको छ। तपाईँ जतिको मान्छेले यति राम्रो यो थाहा लाइभ दोहोरी जुन सुरुवात गरेर कला संस्कृतिलाई र यो भाषालाई चाहिँ जोगाउनु पर्दछ भन्ने तपाईँका दिमागमा कसरी घुस्यो, कहिलेबाट घुस्थ्यो, कस्ता राम्रा मान्छे हुनुहुन्न रहेछ। तपाईँको जय जय होस्, तपाईँका ग्रह ग्रह सबै शान्त भइन जाउन्, शनिदेवले तपाईँको रक्षा गरून्, तपाईँलाई पञ्चवटी 36 कोटी देवी देवताले रक्षा गरून्, तपाईँका कुलकुल्यान प्रसन्न भएर जाउन्। मुल्क दुनियाँका आँखामा राखे पनि नबिजाउने मान्छे एउटा ठुलो शक्ति, आसुर शक्ति भएर तपाईँ अगाडि बढिरहनुहोला। तपाईँका नयाँ सिर्जनाहरू दर्शकहरूले युट्युबमा ध्रुव कमेडीको नामबाट सर्च गरेर विभिन्न युट्युबबाट पक्कै पनि प्रत्यक्षरत हुनुहुनेछ भन्ने आशा प्रकट गर्दै र मकना पनि सालीले पनि साथ दिनुभयो, यहाँलाई पनि जातिविधि घोप्टिया नमस्कार भन्दै पछाडिपट्टि कस्ता राम्रा मादल हो, हाम्रा गाउँका मादल र यहाँका मादल उस्तै हुनुहुन्न रहेछ, उस्तै रहेछन् कठै तिनी माया कस्ता राम्रा आउन्, कस्ता बस्ने गराउन गरे रहेछन्, अग्ला अग्ला बस्ने रहेछन् यहाँका मान्छे त। यहाँहरू सबैजनालाई मेरो विशेष नमन छ। मका कस्ता राम्रा चकट्टी रहेछन्, उच्च मका रहेछन्, उच्च कस्ता राम्रा यहीँ ल्याउन भ्याएर छ, सबै गर्न भ्याएर छ भन्दै यति हो।
दाइलाई धेरै धेरै धन्यवाद। एकपटक ताली दाइको लागि सबैले। दाइलाई पनि जति मलाई वर्णन गर्नुभयो दाइको सामा हामी भर्खर सिक्दैछौँ। दाइले विशेष गरी यो खस भाषालाई हाम्रो बाबुबाजेले विशेष गरी बा आमाले पनि यस्तै बोल्नुहुन्छ। घरतिर हामी अहिले अलिकति नक्कल पारेर बोल्न खोजिरह, हामीले चाहिँ यसरी बोल्ने। अब घरतिर गयो भने त ढिलो खाम ज्याइ बा होइन, भात हालौँ, भातै भन्ने भयो नि, भात पकाऊँ होइन, अनि त्यो क्रिकेटहरू कता गएको खेल्न गएन, कम्तीतिर डुल्न गएन तल, यस्तै बोली हुन्छ हाम्रो। विशेष गरी धेरै धेरै धन्यवाद दाइको पनि कमेडी सिरियलदेखि लिएर विशेष गरी खस भाषालाई अगाडि बढाउँदै यही भाषामै सिरियलहरू छन्। दाइलाई पनि माया गरिदिनु होला। दाइको युट्युब विशेष गरी दाइको छुट्टै छ, त्यो पनि हेरिदिनु होला। दाइको भाषाहरूलाई पनि माया गरिदिनु होला। र यतातिर हाम्रो लीला खत्रीलाई पनि धेरै धेरै धन्यवाद। र यतातिर धादिङबाट जोडिनु भएको छ, उहाँहरू पनि हाम्रै टिममा जोडिनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद भन्दै हजुर है, ल हजुर, ल हजुर, देश विदेशबाट जताबाट हेर्नु भएको छ, नेपालबाट जता कुना कन्द्रा जताबाट हेरे पनि हामीलाई हेर्नु भएको छ है। हामी यस्तै रमाइलो गर्छौँ हजुर। सल्लाह सुझाव हामीलाई ट्याक्क तल भनिदिनु होला, स्याबासी दिन मन लाग्यो स्याबासी दिनु होला भन्दै आजको यो बसाइबाट तपाईँहरूसँग गन्थन मन्थन गर्दै कुराकानी यस्तै हुनु हजुर, हामीलाई त सधैँ यस्तै हुन्छ, रमाइलो गर्छौँ भन्दै फेरि अर्को पटक हामी फेरि दाइसँग जोडिनेछौँ भन्दै आजको यो समयबाट आजको बसाइबाट विशेष गरी धन्यवाद दिनुपर्छ दाइहरूलाई, विशेष गरी दाइलाई। अनि आज दाइकै साली हुनुहुन्छ हाम्रो भाउजूलाई धेरै धेरै धन्यवाद। र क्यामेरामा साथ दिनुहुने हाम्रो विशेष गरी हिमाल पुन अनि कमेदिन र ओली आजदेखि सुरुवात भएको छ। अनि वाद्यवादनमा हामी सबै रहने सङ्गीत मिठो धुन बजाउने सबैलाई धन्यवाद दिँदै आजको बसाइबाट म पनि बिदा हुन्छु हजुर। नमस्कार गरेँ, घोप्टे ढोक गरेँ, दर्शन गरेँ, सबै झोरले सबै नमस्कार।